फागुन 21 मा तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ, म लेखेर दिन्छु यो रेकर्डमा तपाईँहरूलाई अगाडि राखेर। ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भएछ भने ल सक्नुहुन्न। This is next to impossible.
फागुन 21 मा तपाईले इलेक्सन गर्न सक्नुहुन्छ? म लेखेर दिन्छु तपाईलाई अगाडि राखेर, ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु। सक्नुहुन्न, This is next to impossible. यी शब्दहरू हुन् मोरङ 3 बाट फागुन 21 गते हुन गइरहेको चुनावमा उम्मेद्वार भएका नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माका। शर्माले केही महिना अगाडि सार्वजनिक कार्यक्रममै भनेका थिए,
म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भएछ भने ल।
चुनाव भए राजनीति नै छोड्ने घोषणा गरेका सुनिल शर्मा आफै उम्मेद्वार भएपछि उनको राजनीति र नैतिकतामाथि गम्भीर प्रश्न उठेको छ। नेतृत्व र नैतिकताको कुरा नेपाली राजनीतिमा सधैँ उठ्ने विषय हो, तर व्यवहारमा भने धेरैजसो नेताहरू आफ्नै अभिव्यक्तिलाई व्यवस्था गर्दै आएका छन्। यसै सन्दर्भमा नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माको पछिल्लो कदमले राजनीतिक वृत्तमा नयाँ बहस जन्माएको छ। आजभन्दा करिब 4 महिना अघि सार्वजनिक कार्यक्रममा बोल्दै डाक्टर शर्माले यदि फागुन 21 गते चुनाव भयो भने म राजनीति नै छोड्छु भनेर अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिको भिडियो अहिले सार्वजनिक रूपमा उपलब्ध छ। यसबेला उनको भनाइलाई धेरैले राजनीतिक प्रतिबद्धता र नैतिक साहसको उदाहरणका रूपमा लिएका थिए, तर समय बित्दै जाँदा अवस्था उल्टो देखिएको छ। फागुन 21 गते हुने चुनावका लागि उनै डाक्टर शर्मा राजनीतिमा सक्रिय मात्र छैनन्, उनले मोरङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका लागि औपचारिक उम्मेदवारी समेत दर्ता गराएका छन्। यसले उनको अघिल्लो सार्वजनिक अभिव्यक्तिमाथि गम्भीर प्रश्न खडा गरेको छ। राजनीतिमा अभिव्यक्ति र व्यवहारबीचको यो विरोधाभासले आज मतदातामा निराशा बढाएको छ। सार्वजनिक मञ्चबाट गरिएका प्रतिबद्धता पूरा गर्न नसक्ने प्रवृत्तिले राजनीतिक नैतिकता कमजोर बनाउँदै लगेको आलोचकहरूको भनाइ छ। अब प्रश्न उठेको छ आदरणीय नेता डाक्टर सुनिल शर्मालाई, सर नेताज्यू, तपाई राजनीति कहिले छोड्नुहुन्छ? कि सार्वजनिक वचन केवल भाषणमा मात्रै सीमित हुँदै हो? हुन त राजनीतिमा आफ्नै बोली फेर्ने नेताहरू सुनिल शर्मा मात्र होइनन्, अरू पनि छन्, जस्तै अन्तरिम सरकारका दुई पूर्व मन्त्री जगदीश खरेल र महावीर पुन। ग्यासको पाइप र रेल तपाई हाम्रो घर घरमा केपी ओलीले पहिले नै पुगाइसकेका छन् अनि प्रचण्डले देश सिंगापुर बनाइसके।